ल पाइन्छ तँ पिछा जान्दा तै कोही बेला देखेको अलगै हुन्थ्यो होला जी।
भोग जोइ वा गेमे उजा कुलदे
नानै चाहिँ है मैले
जोइ वा ल
द्वारा नानै लगिनु।
नानीले चोहेमी है यार। ल भयो। अब भात पकाएको छ, यता पकाएको छ पकाएन यहाँ घरभित्र। अब के गर्ने भन्दा यो बच्चाले भात झिक्ने पहिला हो। भात झिकेपछि के गर्ने त भन्दा जस्तो लक्ष्मण गुरुङको नाति कालु गुरुङको छोरा ओमबहादुर गुरुङले तमाङ थरको सिर्जना तमाङसँग चाहिँ वैवाहिक सम्बन्ध गाँस्यो। गाँसिसकेपछि उनीहरू दुईटाबाट चाहिँ रसिका नानीको जय जन्म भयो। हाम्रो धर्म संस्कार अनुसार, हाम्रो जाति अनुसार, जातिको चाहिँ जुन हरेक जातिको आफ्नो धर्म संस्कृति संस्कारहरू हुन्छ। यो हाम्रो जिजु बाजेले परम पुर्खादेखि हामीलाई यही किसिमका चाहिँ संस्कारहरू सिकाउँदै आएको कारणले गर्दा जो अहिले जातीय कुराहरू गर्दाखेरि अलिकति के हुन्छ भन्दाखेरि नमजा लाग्न सक्छ मान्छेहरूलाई, अब यो जातभात छुट्याएको जस्तो किसिमको कुराहरू गर्न सक्छ। तर आफ्नो संस्कारमा आफ्नो जातमा आफै के छ त भन्दाखेरि आफै ठुलो छ र आफ्नो धर्म संस्कार सबैले आफूले जगेर्ना गर्नुपर्छ। बच्चालाई हामीले के गर्दैछौँ त भन्दा हाम्रो यो धर्म संस्कार अनुसार चाहिँ हामीले हाम्रो बच्चालाई चाहिँ हाम्रो कुलमा चाहिँ स्वीकार गर्दैछौँ, कुलमा ल्याएको। आज हेर्नुहोस् है, हाम्रो जो विधि छ त्यो विधि अनुसार चाहिँ हामीले चाहिँ आफ्नो कुलमा चाहिँ आजबाट हाम्रो यो नानीलाई चाहिँ हाम्रो कुलमा चाहिँ चढायौँ। एउटा हामीले चाहिँ कुल पूजा गऱ्यौँ अघि हाम्रो कुल पितृलाई चाहिँ, ल है मेरो छोराबाट चाहिँ यस्तो किसिमको गल्तीहरू भयो, यसलाई चाहिँ तपाईँले चाहिँ क्षमा याचना गरिदिनु होला। आजको मितिबाट चाहिँ हरेक 12 भाइलाई समावेश गरेर 12 भाइको चाहिँ सबैको सामु मैले यो किसिमले चाहिँ यो प्रक्रिया अनुसार चाहिँ यस्तो किसिमको चाहिँ वैवाहिक सम्बन्ध मेरो भयो, जय जन्म भयो, यसलाई चाहिँ यो बच्चालाई चाहिँ तपाईँहरूको हारमा चाहिँ ल्याइदिनु होला भनेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई सुम्पिदिने। त्यसपछि 12 भाइले स्वीकारेपछि के हुन्छ त भन्दा ऊ चाहिँ हाम्रो हारमा आउने जुन चाहिँ प्रचलन परम्परा चाहिँ त्यो छ है। यो बच्चाले गएर जुन आज पकाएको चाहिँ खानालाई के गर्ने भन्दा चलाउने, झिक्ने। पकाएको ठाउँ चाहिँ अलिक टाढा भयो, त्यो कारणले अब नानीलाई लगेर गएर एउटा थालमा चाहिँ के गर भन्दाखेरि भात झिक, कुरो बुझ्यो है, भात झिक, त्यसपछि चलाउनु लाऊ, त्यसपछि आऊ फेरि नानी लिएर आऊ, फेरि अर्को प्रक्रिया छ। केही कुराहरूलाई हामीले परिमार्जित गर्दै पनि आएछौँ जसले समाजमा अलिकति नराम्रै किसिमका होइन त्यसले चाहिँ असरहरू पार्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले छोड्दै पनि आएछौँ कतिपय।
र कतिपय चाहिँ संस्कारहरूलाई हामीले शिरो धार्दै गर्दै यसलाई चाहिँ यो पनि हाम्रो पहिचान हो, यसको जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो अनुसार चाहिँ अगाडि बढ्दै आछौँ है। आज यो हामीले 12 भाइलाई दुःख दिएका छौँ। छोरीलाई हाम्रो कुल घरानमा ल्याउनको लागि हाम्रो जुन विधि पद्धति छ त्यो अनुसार चाहिँ हामीले हाम्रो आजको मितिबाट हाम्रो 12 भाइलाई बाँधेर 12 भाइको साक्षी 12 भाइलाई जिम्मा लाएर आजको मितिदेखि चाहिँ हामीले यो नानीलाई हाम्रो कुलमा आजबाट चाहिँ स्वीकार्यौँ होइन। 12 भाइले चाहिँ मलाई चाहिँ आम माफी दिनुहोला भनेर 12 भाइ बाँध्ने जुन चाहिँ प्रचलन छ त्यही संस्कारलाई चाहिँ हामीले यो चाहिँ अहिलेसम्म त्यो संस्कार मान्दै आएछौँ र त्यो संस्कारलाई चाहिँ पन्छ्याउँदै आएछौँ। त्यो प्रक्रिया अनुसार आजको यो कर्मकाण्ड चाहिँ हामीले केही आदि कर्मकाण्ड हामीले पुरा गरिसक्यौँ। आज अब चाहिँ बाँकी कर्मकाण्ड चाहिँ हामी पुरा गर्नतर्फ चाहिँ लागिरहेका छौँ। 1200 12,000 त्योभन्दा बढी हुनु हुँदैन, यो हाम्रो चाहिँ नियम हो। सकिन्छ 12 पैसा, 12 दाम, 12,000, हरेक चाहिँ 12 पुग्नु पर्छ। त्यो कारणले गर्दा यहाँ कति छ पैसा? त्यो 5 हटाउ। ल हाम्रो कुलमा चाहिँ ल्याइदिनु होला। कुनै पनि दाजुभाइले यो बच्चा चाहिँ हाम्रो कुलमा आएन, यो चढ्दैन नभनिदिनु होला भनेर तैँले बच्चा नि सुम्पिने 12 भाइलाई, यो पनि 12 भाइलाई सुम्पिदिने। ल कहाँको ठुलो, हामी त घरको जान भइहाल्यो नि। यहाँ को?
अब सबै दाजुभाइहरू इष्टमित्रहरू त्यो मानेमा त अब जानकारी हुन्छ। अलिक कतिपय अवस्थामा त मभन्दा श्रद्धेय दाइ बाहरू हुनुहुन्छ, यसमा त हामी अब विरोध गर्ने अथवा यो यहाँबाट बाटो लगाएपछि कुरा काट्ने चलन छैन र हुनु पनि हुँदैन भन्ने मेरो मान्यता हो।
सताउने ठाउँ
र ल खुसी छौँ, नानीले चलाएको खाना खाने यो हाम्रो दर्लामीको बच्ची हो, हाम्रो कुल घराना आयो भने त सबैले एकपल्ट छपडी लगाउँ। अब दर्लामी भन्दै गर्दाखेरि फेरि अन्य लामो कुरा आउँदा फेरि अन्य त नसोचिदिनु होला है त।
स्वागत छ
सबै छ, हामी खुसी छौँ है त। ल
हाम्रो गुरुङले
कुरा हो, कसैले दुश्मनीले नि बिगार्ने त्यो आफ्नो नारो त भइरहेछ हाम्रो, होइन दाइ?
हो नि।
सबै खुसी छ कि भइरहेको कुरा हो, कसले नगरेर व्यवहार हो र।
यो हाम्रो बाबुबाजेले यसरी यसरी चलाएको हो, त्यसैको फलो मात्रै
यसमा त्यसलाई फलो गरेर सकिगयो।
होला।